मेरो मोमो आयो, चिकन मोमो। तर अलिकति मन चाहिँ किन दुख्यो भने, सो यो जग्गा के हो, कहाँ हो है, कस्तो छ। Good morning everyone and नमस्ते। सबै ठिकै हुनुहुन्छ होला है, म पनि ठिकै छु। र आज पनि फेरि सानो एउटा भ्लग लिएर आएको छु। आज चाहिँ तपाईँको बजारहरूको त्यस्तोहरू गरेको छुइनँ है। आज चाहिँ देखिरहनु भएको छ होला यहाँ, यो चाहिँ तपाईँको मङ्गरजुङहरू पर्छ है। तपाईँहरूको लागि मङ्गरजुङ आइरहेको छु म। मङ्गरजुङदेखिको यहाँनिर टुक्रे झरौँ भन्दैछु है। टुक्रेमा साथीलाई पनि भेट्नु छ, अन्त तपाईँहरूलाई पनि टुक्रेको हल्का टुर गराउने छु है। र आज दिनले पनि मजाले साथ दियो है। घाम लागिरहेको छ यहाँनिर। हुनु त तपाईँको यहाँ मङ्गरजुङ उयोहरूतिर त सधैँ घाम त्यस्तै हुन्छ, गरम जग्गा हो यहाँनिर है। र पनि राम्रो भइरहेको छ दिन। ल अब हामी अघि बढौँ है। ल साथीहरू है, टुक्रे आइपुग्यो। अघिको भिडियो त मलाई बिजोग भयो क्या, भएन रहेछ। के भएर भएन, के थिच्यो है, भिडियो भएन रहेछ। तर पनि होइन, यहाँदेखि म स्टार्ट गर्छु है। तपाईँले हेर्नुहोस् होला यहाँ भ्यू, हाम्रो टुक्रेको भ्यू। यहाँ हाम्रो सानो खोला, यसलाई राङमाङ खोला पनि भनिन्छ। यो पारी मन्दिर छ एउटा है। यो पारी देख्दै गरेको सबै रेस्टुरेन्टहरू हो तपाईँको यहाँनिर है। फास्टफुडहरू पाइन्छ यहाँ। यहाँदेखि उकालो चाहिँ तपाईँको सबै होमस्टेहरू छ। र यो ओह्रालो पनि देखाउँछु। यहाँनिर तपाईँको पार्क देखाउँ भनेर सोचेको थिएँ है, पार्क त बन्द रहेछ। र एकदमै पिसफुल छ क्या यहाँ जग्गा। रड्डी लाग्यो क्या अघि, त्यत्रो मैले भिडियो गरेँ है, त्यत्रो उयो गर्दै आएँ, भिडियो नै भएन रहेछ, रड्डी लाग्यो। यो चाहिँ हाम्रो रानी यहाँ बसिरहेको छ है। र यहाँ चाहिँ स्विमिङ पुल थियो, अहिले सुकिरहेको रहेछ, सायद साफसफाइको लागि होला है। यसो यो जग्गा के हो, कहाँ हो है, कस्तो छ?
ए, यो सर्वप्रथम यो ठाउँ चाहिँ पहिला चाहिँ राङमाङ थियो।
हजुर।
जुन यो स्पोटहरू थियो, बाटोहरू थिएन, यो बगर थियो।
हजुर। हजुर।
जति बेला डिजिएससी फर्म भयो दार्जिलिङमा, त्यो डिजिएससी फर्म हुँदाखेरि चाहिँ तपाईँको यहाँ हामी गाउँलेले अध्यक्ष महोदय सुभाष घिसिङलाई ल्याउन सक्यौँ र उहाँको एउटा देनले गर्दा चाहिँ यो यतिको टुरिस्ट स्पोटहरू बनिएको छ।
हजुर। हजुर।
जुन बाटो थियो त्यो बाटो चाहिँ यताबाट थियो पहिला।
ए, यहाँबाट मुनिबाट?
पुल पनि काठको पुल थियो, भत्किएको पुलहरू थियो।
ए।
र यसको श्रेय चाहिँ म सुभाष घिसिङलाई नै दिन चाहन्छु।
हजुर।
र अर्को कुरा चाहिँ के छ भनेदेखि अहिले जुन चाहिँ एउटा यो बाटो बनिसकेपछि पोख्रेबुङ सिक्के गाडीहरू पनि प्रायः यहाँबाट सिलगढी जान्छ।
यहाँबाट कुद्छ, हजुर।
र अर्को कुरो चाहिँ यति बाटोले गर्दा नै पहिला त यो गाउँहरू केही पनि थिएन, छाप्रोहरू थियो।
हजुर।
र अध्यक्ष महोदय सुभाष घिसिङले चाहिँ भन्नुभएको थियो यहाँको मान्छेले बदाम बेचेर पनि जीविका चलाउँछ भन्नुभएको थियो। तर अहिले प्रत्येक घरमा होमस्टे भएको छ।
हजुर, होमस्टे देखेँ मैले आउँदा। हजुर।
प्रत्येक घरमा होमस्टे भएको छ। उहाँको एउटा आशीर्वादले पनि सायद हुनसक्छ यो, होला पनि, हो पनि।
हजुर।
अनि यो राङमाङ खोला जुन चाहिँ पुरानो नाम राङमाङ खोला, यसलाई तामाकोसी पनि भन्नु उहाँकै नाम हजुर, तामाकोसी पनि भनिन्छ।
तामाकोसी भनिन्छ यसलाई है?
र यहाँनिर तपाईँको यो जुन जमिनहरू जानेहरूलाई नोकरी दिएको छ।
हजुर।
यिनीहरू एउटा पेमेन्ट कर्मचारी छ यहाँ, त्यसको इन्चार्ज चाहिँ म हो।
ए हजुर। ए।
यहाँनिर तपाईँको अहिले हाम्रो मेरो अन्डरमा चाहिँ 9 जना छ।
ए, 9 जना हुनुहुन्छ है। ए हुन्छ है, धन्यवाद तपाईँलाई धेरै धेरै। यहाँनिर राम्रो राम्रो भएको रहेछ है होमस्टेहरू, यहाँ उयोहरू भएको रहेछ है, राम्रो राम्रो।
टोटल झन्डै झन्डै 17 ठाउँको होमस्टे भएको छ।
होमस्टे भएको छ है। ए, त्यहाँदेखि यसो घुम्दै आएको थिएँ। हुन्छ है, thank you तपाईँलाई। अहिले हामी यहाँको एकजना है, यहाँ गाउँको मान्छेसँग बात माऱ्यो र सबै भन्नुभयो, मैले भनिरहनु पर्दैन होला है, उहाँहरूले सबै भन्नुभयो यहाँ पहिला के थियो कस्तो थियो है। देखिरहनु भएको छ है, जहाँ पाए त्यहीँ होमस्टे होमस्टे होमस्टे। र उहाँले ठिकै पनि भन्नुभयो है, यहाँ यति रोड आएर है, ब्रिजहरू बनेर धेरैको घर चल्दैछ है धेरैजनाको। यो चाहिँ हाम्रो माथि गाउँकै मामाको एउटा दोकान हो है। यहाँनिर अहिले यहीँ बस्नुहुन्छ मामा माइजूहरू, अनि यहाँनिर सेटल हुनुभएको छ। किनभने अब मान्छेले देखिसकेको छ यहाँको पछि है कस्तो हुन्छ यो जग्गाहरू भनेर। र प्रायः बजार एरियामा बस्ने मान्छेहरू प्रायः अहिले गाउँ बस्ती नै झर्दै है होमस्टेहरू बनाउँदै गरिरहेको छ। यहाँ हेरिरहनु भएको छ, यहाँ पनि होमस्टे, हरेक जग्गा होमस्टे क्या। ल यो अगाडि देख्दै गरेको चाहिँ मेरो साथीको होमस्टे हो है। सायद छ कि छैन, कोही बेला गेस्टहरूलाई पुऱ्याउनु कता कता गइरहेको हुन्छ है। मामा ए माइजू,
ए शुभम पर काम गर्दैछ।
ए म तल आएको थिएँ कि एकछिन भेटिराखौँ भनेर।
ए जाऊ न, ऊ पर छ, उयो पर नयाँ बनाउँदैछ नि, त्यहाँनिर छ हौ।
कहाँनिर? ऊ यहाँ तल्लोपट्टि भन्नुभएको?
अँ।
ए हुन्छ हुन्छ। हजुर घरबाट आएको कि उ तल? हजुर हजुर उ यहाँ रहेछ नि त, शुभमलाई उहाँ भेट्न जान्छु उहाँ। हुन्छ। अलिक तल छ भन्नुभयो है माइजूले, शुभम साथी चाहिँ कहाँनिर बनाउँदैछ यहाँ नयाँ होमस्टे। देखिरहनु भएको होला है। यस्तो बिजोकले चाहिँ भिडियो बनाउँदैछु है तपाईँहरूको लागि, हेरिदिनुहोस् होला, लाइक गरिदिनु। मोमो आउनु बाँकी छ है, मैले मोमो मगाएँ, chicken momo.
Congratulations, congratulations.
Thank you sir, thank you sir, thank you sir.
Great, successful person. Good.
र फाइनली मेरो मोमो आयो, चिकन मोमो। तर अलिकति मन चाहिँ किन दुख्यो भने हेर्नुहोस् है त मोमोलाई, अलिक सानो सानो लाग्यो। खै मेरो ज्यादा भोक लागेर पो हो कि। ल साथी है, खाजासाजा पनि खाइयो है, अब हिँड्नुपर्छ, फेरि पानी आउँछ हो, कम्ती पानी आउँदैछ। र अब चाहिँ उकालोको देखाउँछु है। अघि त भएन रहेछ ओह्रालो आउँदाखेरि, फेरि त्यही बाटो जान्छ अब फेरि तपाईँहरूको लागि। ल अब लागौँ है। ल अब हामी लाग्यौँ फेरि अघि ओह्रालोकै आएको बाटो। बिजोत लाग्यो कि अघि त्यत्रो मजाले भिडियो गरेँ है, तपाईँहरूलाई देखाएँ चिनाएँ किसिम गरेको थिएँ, लास्टमा भिडियो भएको थिएन रहेछ। जाँदाखेरि चाहिँ अर्को बाटो जाउँ भनेर सोचेको थियो है, तर अब चाहिँ मङ्गरजुङहरू है, मङ्गरजुङहरू पर्छ यहाँनिर, उकालोमा दिइहाल्नुपर्छ बाटो, साइड दिइहाल्नुपर्छ। यस्तो धुलो उडायो यहाँ। गोलाइ चाहिँ मान्नै पर्नेहरू हुन्छ हाम्रो जग्गाहरूतिर। र यो चाहिँ सबै तपाईँको मङ्गरजुङ कमानहरू पर्छ है। यहाँदेखि पारी देख्दै गरेको चाहिँ साङमा कमान हो, त्यहाँदेखि उता चाहिँ चर्जम हो। म धेरै टाढो आएर भिडियो गरिरहेको छु है तपाईँहरूको लागि। र लाइक सेयर सब्सक्राइबहरू गरिदिनुहोस् होला। स्टार्ट भयो यहाँदेखिको गाउँ है। सायद यो गाउँलाई, यहाँ आउनु आँटेको गाउँलाई चाहिँ के अरे यो बाहुन गाउँ भन्छ होला, मङ्गरजुङ बाहुन गाउँ। किनभने मेरो नाना पनि यहीँ बिहा भएको छ है, त्यही कारणले अलिकति मलाई याद छ। यहाँ हनुमान मन्दिर रहेछ है, धारा पनि रहेछ एउटा यहाँ। र गाउँठाउँमा चाहिँ यति सुविधा हुन्छ है, जग्गा जग्गामा धाराहरू बनाइदिएको हुन्छ है, कहीँबाट गलेर आएको थाकेर आएको मान्छेहरूलाई तिर्खा मेटाइदिनुको लागि। सहर बजारतिर त्यस्तो कहाँ सोच्छ र, सबै आफ्नो लाइफ हुन्छ। र गाउँमा चाहिँ, गाउँघरमा चाहिँ आफ्नो मात्रै नभएर अर्काको पनि सोच्छ है, त्यही कारणले गाउँठाउँ नै राम्रो हुन्छ। यहाँ कता नै पर्छ है नानाको घर चाहिँ, मलाई एक्जेक्ट याद भएन, निकै अगाडि आएको है। यहाँनिर रोडहरू खोलिएर के के भइसकेछ र बिर्सेँ, हुनु चाहिँ यहीँ कता हो। यहाँनिर चाहिँ मङ्गरजुङ फ्याक्ट्री हो, जहाँ चाहिँ तपाईँको चियापत्तीहरू उयोहरू है बनाउने काम गरिन्छ। यो तेर्सो गयो भने चाहिँ नागरीहरू कता कता जान्छ है, हामी चाहिँ उकालो जानुपर्छ। यो देख्नु हुँदै गरेको चाहिँ मङ्गरजुङ हाई स्कुल हो है। यो चाहिँ ब्याक साइडबाट हो, फ्रन्ट चाहिँ तपाईँको उतापट्टि छ है। पहिला यस्तो उयो थिएन है, अहिले धेरै राम्रो बनाइसकेको रहेछ। यहाँनिर हामी पहिला फुटबल गेमहरू खेल्नु आउँथ्यो है। यहाँ चाहिँ हामी उकालो जाने हो, यो देखिराख्नु भएको छ। फ्रन्टबाट चाहिँ यस्तो देख्छ है। अब चाहिँ लाग्ने हो हामी साङमा उकालो भेटाउँछ होला सायद, यो साङमाहरू भन्छ होला। मङ्गरजुङदेखि उकालो चाहिँ साङमा, त्यहाँबाट चाहिँ तर्जमहरू हो है माथि। अब भर्खर हामी मङ्गरजुङ काटिसकिसक्यो र ओह्रालो निकै अलिक ओह्रालो थियो है, हात पनि दुख्यो। किन रोक्यो?
मेरे को सिलीगुड़ी जाना है।
सिलगढी? सिलगढी आप यहाँ से सीधा जाइए, सीधा मेन रोड जाइए, आप एक टुकरे बोल के वहाँ पे आप पहुँचेंगे, वहाँ से आपको ऊपर जाना पड़ेगा।
ऊपर जाना
हाँ, आप मिरिक पता है आपको?
अच्छा, मिरिक वाला रोड।
हाँ, मिरिक वहाँ पे, ये रोड आपका मिरिक वहाँ पे छोएगा वहाँ पे।
तो पहले मिरिक आएगा क्या वो आएगा?
कौन?
मिरिक वाला रोड आएगा।
हाँ, यहाँ से जाके आप सीधा ऊपर मिरिक जाएंगे आप,
तो पहले मिरिक जाना पड़ेगा।
फिर मिरिक जाना पड़ेगा, वहाँ से सिलगढी। लेकिन रास्ता बहुत ख़राब है ऊपर का।
हाँ,
ठीक,
आप उधर से आ रहे हैं क्या?
हाँ, नीचे से आ रहा हूँ मैं।
चलो घुमाते हैं, हम जाते उधर से।
भैयाले सिलगढी जाने उयो भन्दै थियो है, किनभने तपाईँको टुक्रेदेखिको उकालो त निकै अफरोड छ, त्यहाँ निकै नै अफरोड छ। अब त्यस्तो उयोहरू त कुद्नु सक्दैन है, टु विलरहरू त नयाँ नयाँलाई त साह्रै नै पर्छ, पुरा अप्ठ्यारो छ। अब चाहिँ हामी लाग्यौँ साङमा, यो कमानहरू चाहिँ सबै साङमा पर्छ अब चाहिँ है। ल साथीहरू है, अब मेरो घर पनि आइपुग्यो। कस्तो लाग्यो आजको राइड है, टुक्रे राइड? सायद राम्रै लाग्यो होला साथीहरूलाई है। अझ योभन्दा राम्रो राम्रो भिडियो लिएर आउनेछु है। तपाईँहरूले लाइक गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, सब्सक्राइबहरू गरिदिनुहोस् है। बाई एन्ड नेक्स्ट भ्लगमा भेटौँ है छिटै। ल गुड बाई।